DP Digital Creation.
हिँड चाँदनी, हिँड, हिँड चाँदनी।
बसा मायाको संसार। मने जे है से माया प्रेममा जोड जुलुम गर्नु हुँदैन भन्ने कुरा त तँलाई पहिले जुनीमा नै थाहा रहेछ, फेरि पुनर्जन्म लिएर किन आइस? नानी, त्यो बाबुको धेरै रगत बगेछ, हस्पिटल लिएर गइहाल।
बादल, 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 यो नजिक म तिमीलाई किन हस्पिटल? डाक्टर साहब, मेरो चन्द्रलाई कस्तो छ अहिले?
हेर्नुहोस्, बिरामीको हालत एकदमै नाजुक छ। तपाईँहरूले अलिकति पनि ढिला गर्नुभएको थियो ल्याउनलाई भने जे पनि हुन सक्थ्यो है। ओ पोजिटिभ ब्लड एकदमै रेयर हुन्छ। अहिले हामीसित त्यो ब्लड उपलब्ध छैन। सक्नुहुन्छ भने 15 मिनटभित्रमा चाहिँ तपाईँको पेसेन्टमा त्यो ब्लड चढाइसक्नुपर्छ। बरु चाँडो गर्नुहोस्।
मेरो ब्लड पनि ओ पोजिटिभ नै हो, जति चाहिन्छ त्यति निकाल्नु।
ल, त्यसो भए तपाईँको ब्लड एकचोटि चेक गर्नुपर्छ। हेर्नुहोस्।
ए काजी, तँ घरभित्र पसी फेरि तमासा सुरु होइन? त्यत्रो महँगो हार कहाँ गयो? मलाई षड्यन्त्रको गन्ध आइरहेछ। यत्तिकै प्रधान पदावी खाएको होइन मैले, पत्ता लाएरै छोड्छु। तिमीहरूलाई क्या गर्नुपर्छ सब थाहा छ मलाई।
अब रुन क्या रे चाँदनी, नखाए विष लाग्यो तँलाई, ठुलो फनारमा फसी त।
पञ्चा, तँ त प्रधानकै घरमा बस्छै, तँले भनेको कुरा त मान्छन् कि प्रधानले? चाँदनीले हात चोरेकै होइन भन्दैन प्रधानलाई।
तेरो यो दोष गर्छ भने प्रधानलाई भन्ने मात्रै हो र? मेरो ज्यानो बलि दिनुपर्ने भए पनि त्यसले थिए।
म कमारा के लाग्छ र? उता जाउँ गार, यता जाउँ भिर भएको छ मलाई।
म त साह्रै अपसगुन रहेछु पन्छ्या। मेरो सिन्दुर सिउँदोमा पर्न बित्तिकै चाँदनीको दशा सुरु भयो। फुल जस्तै चाँदनीको जीवन पतझर बनाइदिएँ मैले। यदि मैले बिहा नगरे भए चाँदनी प्रधानको घर काम गर्न जानै पर्ने थिएन। प्रधानको घर काम गर्न नगयो भए ऊ यस्तो फनारमा पर्ने थिएन।
मेरो पिरले मन किन गलाउँछ है चन्द्र? म आफूलाई जति पिर परे पनि सहन सक्छु, तँलाई पर्याउ सहन सक्दिनँ। यही बापतमा मर्नु पर्ने रहेछ भने पनि मै मरौला, तँलाई केही हुन दिन्न। बचपनदेखि मन मुटुभित्र राखेको छु तँलाई। तेरो ओठमा हाँसो देखे पुरै संसारै उज्यालो भए जस्तो लाग्छ। यस्तो दोष पाइन बाँच्नु भन्दा बरु मर्नु बेस लागेको छ, तर तँलाई छोडेन मर्न पनि सक्दिनँ चन्द्र।
किन यस्तो कुरा गर्थे चाँदनी? तँ मऱ्यो भने मेरो क्या रह्यो र? जे पर्ला त्यही टर्ला। ज्यापा जिल्ला सरकारसँग कुरा गर्न गएका छन्, कतै निशा पाइन्छ कि? यदि केही सिप नलागे मर्नै पर्ने भए पनि तँ र म साथै मरौँला चाँदनी, तँ पिर नमानी।
अरू सबै कुरा गर, यो मर्ने कुरा नगर तिमीहरू। साननी बच्चैदेखि सँगै खेल्दै हुर्की आया हौँ हामीहरू। मेरो आफ्नो भने तिमीहरू त हौ। ज्या भने सानैमा टुरो बनाइन गए पनि कमारो भइकन घाँस पो प्रधानको खाएको छु। बाँच्ने सास त मैले तिमीहरूबाट लिएको छु। सानैदेखि प्रधानको घरमा सास्ती खेप्दै आया, धेरै दुःख पीडा पाए। सँगै हाँस्ने सँगै खेल्ने तिमीहरू थियो र त आफ्नो सारा पीडा भुलाइकन बाँच्न सके। तिमीहरूले यस्तो कुरा गर्यौ भने म के गरौँला? चन्द्र, मसित एउटा उपाय छ।
उपाय? क्या उपाय पन्छे?
तिमीहरू यहाँबाट भागिन, कहिल्यै नफर्किन गरिन कलकत्ता गइजाऊ।
के भने?
हो चाँदनी, तिमीहरू कहिल्यै नआउने गरी गइजाऊ। आउनै परे पनि बौला काजी र प्रधान मरेपछि आउला।
पन्छे, तँ क्या भन्छ यस्तो?
हो चन्द्र, मैले तिमीहरूलाई धेरै सोचिन भनेको छु। तिमीहरू यहीँ बस्यौ भने बौला काजीले तिमीहरूलाई जिउँदो छाड्दैन। चोर दोषको त कुरा छाडा, अस्ति तैँले काजीले हात हालेदेखि त्यो झन् रिस्याउँछ। त्यो राक्षसले मान्छे मार्ने कठिलो कुरा छ र। जिल्ला सरकार आया पनि, दरबारबाट राजै आया पनि त्यसले तिमीलाई जिउँदो छोड्दैन। मैले भने मान, तिमीहरू यहाँबाट भाइजाऊ।
तैँले ठिक भने चन्द्र, जो परे पर्ला, कलकत्ता बाँकी जाऊँ है।
तर कलकत्ता जाने कसरी? कोसित बस्ने, क्या गर्ने?
के को चिन्ता क्या माने आउँछ? तँ आँट मार्दै कलकत्ता हाम्रो ठुलो बसान गरे, तिनी भेटिया झन् राम्रो भइगयो। नभेटिया पनि के न के मिसन निकाल्न तँ दुईटा पेट पाल्न नसक्ला र। आँट चन्द्र, तँ आँट।
चाँदनीले आँट गरेली भने म किन पछि हट्छु त? हुन्छ, भाइ जाम्ला। फेरि कलकत्ता पुग्ने भाडा मस्ती लाग्ने हो कि? मसँग त रुपियाँ छैन।
तँ केही नमान, जेनतेन भाडा पुग्ने रुपियाँ मसित होला, नभए पनि म दिनभरिमा जुटाल्छु आज। तिमीहरू आज राति मध्याह्नमा पर चौबाट त्यहाँ आया, म भाडा लिन त्यहीँ आउँला। भोलि बिहानै भाडा नबस्दै म तिमीलाई देउराली कटाइदिन फर्क्यौँला।
आज दिनभरि कोही थाहा नपाउने गर्न चासो पासो मिलाऊ। ठेकान त्यही पर चौबाटि भयो है, मकै गइल।
हुन्छ प्रजा, हामी मध्यराति घरबाट निस्किन्छौँ। हेर त, बिरालोले बाटो काट्नु त।
ए के हुँदैन, हिँड्जाउँ। यो बाटोमा भेटौँला भन्थ्यो, अहिलेसम्म आउँदैन। होइन कहाँ गयो यो? पन्छे, पन्छे, ए पन्छे, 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 तँ यहीँ बस, म पन्छेलाई ल्याइकन आउँछु। पन्छे, ओ पन्छे, पन्छे, ए पन्छे, पन्छे, ए पन्छे, पन्छे, ओ पन्छे, पन्छे, ओ पन्छे, पन्छे।
खोजिलो तँलाई।
म कहाँ जाँदा र, यहीँ त्यतै गरी हिँड्छ।
पन्छे, म गएपछि ज्याबाको हालत के हुने? साह्रै पिर लागेको छ। कतै हाम्रो बदला ज्याबालाई दुःख दिने हुन् कि? भोलि दुःख पर्दा कसले साथ देला, कसले हेर्देला?
ओइ, किन पिर गर्छै? म पनि तेरो ज्याबा छोरा जस्तो त हौँ गरे। तँ केही पिर नमान, तेरा ज्याबालाई म हेरिदिन्छु। बरु यो कुरा गरी बस्ने समय होइन, भालेको डाकमा देउराली काट्नु पर्नेछ, ढिलो भइजान्छ। हिँड हिँड।
चाँदनी, चाँदनी, चाँदनी,
कहाँ गएछ?
चाँदनी, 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 हेर मान्छे, चाँदनी कहाँ गई?
कहाँ गएछ त्यो?
चाँदनी, चाँदनी।
चन्द्र, चाँदनी अघि नै यहीँ थिए,
अघि नै जाँदा यहीँ बसेको थिएँ, अहिले त छैन। चाँदनी
कहाँ गएछ त्यो?
चाँदनी, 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 चाँदनी।
चाँदनी, मेरा भाग्यनु तेरो माया लेखेकै रहेनछ। मैले तँलाई सर्वस्व ठानेको थिएँ, तेरो लागि सन्देश रहेछ सबै थोक। तैँले चन्द्रसित बिहा गरे पनि म तँलाई हेर्दै जुनी काट्ने सोचेको थिएँ। गइजा तँ चन्द्रसित धेरै टाढा गइजा, तेरो जुनी फलोस् फुलोस्, म तेरै सम्झनामा जुनी बिताइदिउँला।
पञ्चे, तँले चाँदनीलाई यति धेरै माया गर्छस् भने तँ आफैले किन तिनीहरूलाई भगाउन लागेका छस्? नडरा, मैले सबै थाहा पाएछु।
मैले भने मान, तिमीहरू यहाँबाट भाइजाऊ। भोलि बिहानै भाइलाई नबस्दै म तिमीलाई देउराली कटाइदिन फर्क्यौँला।
तँ मेरै घरमा हुर्की बढी, मेरै घरमा बसी, तँ मेरो आफ्नो छोरा जस्तै होस्। मैले भनेको मानिस भने चाँदनीलाई तेरी बनाइदिन्छु।
मालिकनी साहब,
ओ, म तँलाई एउटा गोप्य काम दिन्छु, यहाँ आइज। चन्द्रले मेरो भाइ काजीलाई हात हालेर प्रधान खलक्कै बेइज्जत गर्यो। चन्द्र कुनै पनि हालतमा बाँच्नु हुँदैन। पहिले त्यसलाई मार्दे अनि चाँदनीको बिहा तँसित गरिदिने। यो काम गरे बापत तँलाई म यो बक्सिस दिन्छु। ल, यति मात्रै होइन, यो काम सफल पार, तेरो 3 पुस्तादेखिको ऋण पनि मिना गरिदिन्छु। अनि चाँदनीसित घरबार बसाउने श्री सम्पत्ति पनि जुटाइदिउला।
मलाई माफ गर्दे चन्द्र, चाँदनी मेरो जीवन हो। त्यो ढुक्क, चाँदनीलाई म तँभन्दा बढी ख्याल गर्नेछु।
त्यसलाई मारिसकेपछि त्यसको लास डाँडाघारीमा लिएर आइज। म त्यहीँ हुनेछु, म त्यहीँ हुनेछु, म त्यहीँ हुनेछु, म त्यहीँ हुनेछु, म त्यहीँ हुनेछु।
स्याबास मान्छे,
मलाई निकै मन पर्यो, त्यही भएन त्यो हार मैले लिएर आएँ। मलाई भिनाजुबाट बचाइसक्यो दिजु। मेरो मुवा भने पनि बुवा भने पनि हजुर त होइसिन्छ। त्यही भएर त म यहाँ हजुरसित बसेको छु। बिन्ती छ दिजु, मलाई बचाइस्यो।
नगर्नु थियो गरिहाले। तँलाई बचाउने मेरो कर्तव्य हो। अब एउटा चक्रव्यूह सुरु हुनेछ।
त साला बच्चाले मसँग जोडी खोज्ने परिणाम भोगिस् छैन। काजी मनको चक्रव्यूह खुसी छैन?
बच्चे, यो सालेलाई टुक्रा टुक्रा बनाएर मजिरा नदीमा बगाइदे। खुकुरी यहीँ छ।
बाबु साहेब, प्रधान साहब खै त?
प्रधान अब्दुल शाह हुनुहुन्न।
अनि चाँदनी खै त?
तेरी चाँदनी ऊ त्यहाँ छ।
चाँदनी, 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 तँ केही नमान, केही नमान, म तँलाई धेरै खुसी दिन्छु। तँलाई थाहा भए छैन, म तेरो खुसीको लागि जे पनि गर्छु भन्न। तँलाई चन्द्र कलकत्ता लागिन धेरै दुःख दिन्छ कि भन्ने डरले मैले चन्द्रलाई मार्दै, मैले चन्द्रलाई मार्दै। चन्द्र हामी बिच नभए पनि म तँलाई चन्द्रको भन्दा धेरै माया गर्नेछु। म तँलाई चन्द्रको कमी कहिले पनि हुने दिन छैन, बुझे? तँ किन मान, मलाई विश्वास गर्छ चाँदनी, म तँलाई रानी बनाएर राख्छु। किन मान, बुझे? मलाई विश्वास गर। मैले प्रधानी दिशाबाट यो बक्सिस पाएको छु। यति मात्र हो र मैले मेरो 3 पुस्ता ऋण कमारबाट म मुक्त भएको छु, बुझे? म अब तँलाई रानी बनाएर राख्छु, तर म सकुशल जिन्दगी बिताउन सक्छु। किन मान, म चन्द्रभन्दा बढी माया गर्छु तँलाई। थाहा छ नि? चाँदनी।
बाँचेसम्म रमाउला कान्छी, मरे जीवन सुम्प्युला घाटैमा, मरे जीवन सुम्प्युला घाटैमा, मरे जीवन सुम्प्युला घाटैमा।
चन्द्र, तँ नै जिउँदो नरहेपछि म बाँच्नुको के अर्थ रह्यो र चन्द्र? अब हाम्रो बाचा बन्धन अर्को जन्ममा पुरा गर्नुपर्छ। तँ पनि यही रूपमा जन्म लिइन आए, म पनि तेरै नाम लिइन जन्म लिन्छु।
बाँचेसम्म रमौला कान्छी, मरे जीवन सुम्प्यौला घाटैमा।
अब हाम्रो मायाको बाचा बन्धन अमर रहनेछ।
चाँदनी, चाँदनी, चाँदनी,
रो रो री रो री रो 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 री रो री रो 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 री रो री रो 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 री रो री रो
चन्द्र, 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 चाँदनी, चाँदनी, चन्द्र, चन्द्र, चाँदनी। तिमी रहेनौ भने म बाँचेको के अर्थ भयो? चाँदनी, यो जन्ममा मैले तेरो माया पाउन सकिनँ। यदि मेरो माया साँचो छ भने म अर्को जन्ममा तेरै हुनेछु। मैले फेरि पुनर्जन्म पाउनेछु।
रो रो री रो री रो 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 री रो री रो।
चाँदनी, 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 मलाई सब कुरा याद भइसक्यो चाँदनी। तिमीले भनेको सब कुरा ठिक रहेछ चाँदनी। म अब तिमीलाई कहिले पनि छाडेर जान्न चाँदनी। म तिम्रो चन्द्र। चाँदनी, आँखा खोल न चाँदनी। चाँदनी, आँखा खोल न चाँदनी। चाँदनी, डाक्टर, डाक्टर, डाक्टर,
के भयो?
ल न डाक्टर, चाँदनीलाई के भयो हेरिदिनु पर्यो।
चाँदनी, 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 आँखा खोल चाँदनी। चाँदनी, चाँदनी, आँखा खोल न चाँदनी। चाँदनी, म तिम्रो चन्द्र।
चाँदनी,
चाँदनी, चाँदनी, आँखा खोल चाँदनी।
चाँदनी,
आँखा खोल चाँदनी, म तिम्रो चन्द्र। आँखा खोल चाँदनी। चाँदनी, चाँदनी, आँखा खोल चाँदनी।
चाँदनी।
असम्भव, घोर अनर्थ।
हेलो।
जेरी कान्छा, म समस्यामा परेँ।
हेलो चरण दाइ, के भन्नुभयो अरे?
हो कान्छा, म ठुलो समस्यामा परेँ।
के समस्यामा पर्नुभयो दाइ? अनि भाउजू त ठिक हुनुहुन्छ नि?
सबै कुरा फोनमा गरेर साध्य छैन, मलाई तेरो सहयोगको आवश्यकता पर्यो। दाइको लागि गर्न सक्छस् नि?
तपाईँको लागि यो जेरी भाइको ज्यान हाजिर छ दाइ। सहयोगको त कुरा छोड्नुहोस्, बरु भन्नुहोस् मैले के गर्नु पर्यो?
ओके कान्छा, म तँलाई एउटा लोकेसन पठाइदिन्छु, तँ त्यो लोकेसनमा झट्टै आइहाल। सबै कुरा यता आएपछि थाहा पाउँछस्।
हुन्छ दाइ, मलाई छिटो लोकेसन पठाइदिइहाल्नुहोस्। म रातभरि हिँडेर भए पनि तपाईँ भएको ठाउँमा आइपुग्छु।
ओके कान्छा, धन्यवाद। म तँलाई लोकेसन वाट्सएपमा सेन्ड गरिदिन्छु, त तुरन्तै हिँडिहाल। सायद त भोलि बिहानसम्म पुग्छस् होला। म तँलाई लोकेसनमै पर्खिरहेको हुनेछु।
ओके दाइ।
तर एउटा कुरा, त त्यहाँबाट हिँडेको कुरा हामी दाजुभाइ बाहेक अरू कसैलाई थाहा नहोस्।
हजुर दाइ, भन्नु न। हुन्छ दाइ, म कसैले पनि नभनेर हिँड्छु त्यहाँबाट।
ओके कान्छा, म तँलाई पर्खिरहेको हुनेछु।
ओके दाइ। के भएछ त? अहिलेसम्म त तिनीहरू बनारस पुग्नुपर्ने, अहिलेसम्म यतै छन् भनेपछि।
चरण दाइ, के भयो? अनि भाउजू खै त?
समस्या यता हुने कान्छा, मैले तेरो भाउजूलाई सम्हाल्नै सकेन।
मलाई शङ्का यही थियो दाइ, समस्या भाउजूबाटै आएको हुनुपर्छ। खै भाउजू कहाँ हुनुहुन्छ? भएको के हो मलाई भन्नुहोस् त।
हामी हिजोचोटिको गाडी खाना खानालाई टाढी बजार ठाउँमा रोकियो। त्यहाँ
एक दिन मैना गाउँमा भर्खर बिहा हुन आँटेको नव दम्पतिको फोटो खिचेको थियो।
मन्ने जैसे फोटो यस्तो चिज छ, पुरा भविष्य जीवित राखिदिन्छ।
चन्द्र चाँदनी होइन?
त्यो चाँदनी मै हो बाजे।
चाँदनी, आँखा खोल चाँदनी। चाँदनी, चाँदनी, आँखा खोल न चाँदनी, चाँदनी, म तिम्रो चन्द्र।
जहाँ लिन खोजे पनि तेरो भाउजूलाई पुनर्जन्मको कुराले नछोड्ने भयो कान्छा। मैले केही सोच्नै सकेन कान्छा।
यसरी हरेस खाएर पनि भाउजूको यो समस्यादेखि कहाँ मुक्ति मिल्छ त दाइ? टेन्सन नलिनुहोस्, म छु तपाईँको साथमा। बरु भन्नुहोस्, भाउजू कुन अस्पतालमा हुनुहुन्छ?
त्यही पारि हस्पिटलमा छ।
Excuse me sir.
Yes please.
हिजोको मितिमा भर्ना हुनुभएको बादल सिंह ठकुरी र चाँदनी अधिकारी कुन कति नम्बर बेडमा हुनुहुन्छ होला?
हजुर को हो र?
म चाँदनी अधिकारीको देवर हो, म उहाँलाई भेट्न आएको।
ओ सरी, उहाँ त आज बिहानै डिस्चार्ज भइसक्नु भयो नि।
डिस्चार्ज हुनुभयो? यो तपाईँ के भन्दै हुनुहुन्छ? हामीलाई खबरै नगरेर यो कसरी सम्भव भयो?
मलाई तपाईँको कुरामा कुनै सरोकार छैन सर। चाँदनीजीले आफ्नो श्रीमानलाई इमर्जेन्सी एडमिट गराउनु भएको थियो। फेरि चाँदनीजीले आफ्नो श्रीमानलाई सँगै लैजान्छु भनिसके पछाडि हामीलाई डिस्चार्ज गर्न कुनै समस्या भयो।
कसले भने बादल उहाँको श्रीमान हो भनेर? उहाँको श्रीमान त मेरो दाइ चरण हो, बाहिर उहाँले पर्खिराख्नु भएको छ।
वाट, पर्खिराख्नु भएको छ? उहाँ त हाम्रो सम्पर्कमै आउनु भएन त। बिरामीको केस अलिक गम्भीर भएको कारणले गर्दा हामीले चाँदनीजीकै जिम्मामा उपचार गरेका हौँ। हामीलाई त अरू कुरा त केही थाहा छैन त सर।
उनीहरूले तपाईँहरूमाथि चिट गरे जस्तो छ। त्यो बादल चाँदनी भाउजू र मेरो कोही पनि पर्दैन।
सेट, यति ठुलो धोका हामीलाई।
तपाईँहरूको लापरवाहीले गर्दा हामीमाथि फेरि अर्को दुःख बल्झियो।
Sorry sir.
दाइ, भाउजूहरू त हस्पिटलमा हुनुहुन्न नि?
त के भन्दैछ यो?
हो दाइ, उनीहरू त आज बिहानै डिस्चार्ज भएर निस्किसके रे।
अब झन् ठुलो समस्याको सुरुवात हुँदैछ कान्छा।
बिहान निस्क्यो भनेपछि कति पो टाढा गएका होलान् र दाइ? जाऊँ, त्यही वरपरबाट खोजी तलासी सुरु गरौँ।
पर्दैन कान्छा, अब उनीहरू यता खोजेर साध्य छैन। पशु भए पो यतै कतै अल्मलिएका छन् कि भनेर खोज्नु। नियतवश भागेको मान्छेलाई भेट्न त्यति सम्भव छैन। अब समय धेरै बितिसक्यो।
तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ? यहीँबाट भागेका हुन् भने खोजी पनि त यहीँ वरपरबाट गर्नु पर्यो नि। कहाँ कसरी हुन्छ खोजी तलासी गरेर भाउजूलाई त भेटाउनै पर्यो नि दाइ। एक त भाउजू पागल जस्तै भएर त्यो बादललाई लिएर भाग्नुभयो, त्यसमा झन् तपाईँ यस्तो कुरा गर्दै हुनुहुन्छ। हाम्रो इज्जतको कुरा छ दाइ। केही गरी यो कुरा गाउँसम्म चुचुक्क पुगिहाल्यो भने फलानाको बुहारीले त आफ्नै श्रीमानलाई छोडेर अर्कै केटा बोकेर भागी भन्ने बदनामी फैलाउँछन्। हामी अब यहाँ एक सेकेन्ड ढिलो गर्नुहुन्न दाइ, जाउँ अहिले नै खोजी कार्य सुरु गरौँ। तपाईँ कस्तो मान्छे हो चरण दाइ? अझ अडेस लाग्नुहुन्छ। भाउजूले बादललाई लिएर भागेको कुरा त विश्वास छ नि तपाईँलाई?
छ, तर तेरो भाउजूले बादललाई होइन, बादलले तेरो भाउजूलाई भगाएको हो कान्छा।
यसको मतलब भाउजूले बादललाई मेरो पूर्वजन्मको चन्द्र हौ भन्ने कुराको फाइदा लुट्न खोज्यो होइन त? सालेलाई भेटौँ न मात्र, त्यसका 206वटा हड्डी धुलो पिठो पारिदिन्छु। सामन्तीको खलग्न पर्यो, आफ्नो असली रूप देखाएरै छोड्यो भोसरीले। चाँदनी भाउजू जतिको केटी पाएपछि अरू के चाहियो त्यो पाखण्डीलाई? तिम्रो पूर्वजन्मको चन्द्र मै हुँ भनेर भन्थ्यो होला कि त्यसले?
चन्द्र मै होला भन्दा पनि चन्द्र उही हो कान्छा।
तपाईँ के कुरा गर्दै हुनुहुन्छ चरण दाई? तपाईँ होसमा त हुनुहुन्छ?
हो कान्छा, म सही भन्दैछु। चाँदनीले भनेको पूर्वजन्मको सबै कुरा साँचो हो।
दाई, तपाईँ पनि बौलाउनु भयो क्या? तपाईँ के बोल्दै हुनुहुन्छ थाहा छ तपाईँलाई?
सुन्नेहरूले पागल भने पनि जे भने पनि यथार्थ हामी तिनजनाले भोगेका छौँ। हाम्रो पूर्वजन्म काल्पनिक होइन कान्छा, सत्य हो। हामी तिनैजना पूर्वजन्म लिएर आएका हौँ, पञ्चे, चाँदनी, चन्द्र। हामी त्यो समयको सुरुवातमा एकदमै मिल्ने साथी थियौँ। सँगै हाँस्थ्यौँ, सँगै खेल्थ्यौँ र सँगै काम गर्थ्यौँ। चाँदनी, मेरो भाग्यनु तेरो माया लेखेकै रहेनछ। मैले तँलाई सर्वस्व ठानेको थिएँ, तेरो लागि सधैँ रहेछ सबै थोक। यो जन्ममा मैले तेरो माया पाउन सकिनँ। यदि मेरो माया साँचो छ भने म अर्को जन्ममा तेरै हुनेछु। मैले फेरि पुनर्जन्म पाउनेछु। मैले पनि पूर्वजन्म पाएकै भन्ने कुरा मामाको घर त्रिचाल्दशी आएकै बेला थाहा पाइसकेको थिएँ र चन्द्रले पनि हस्पिटलको बेडमा पुगिसकेपछि सबै कुरा थाहा पायो। अब हाम्रो प्रेमले कुन मोड लिन्छ सोच्नै सक्दिनँ कान्छा। अझै पनि त विश्वास गरे या नगर, यथार्थ यही हो।
अब तपाईँले नै भन्नुहुन्छ भने कसरी विश्वास नगरौँ दाई? साँचो प्रेमले हजार जुनीसम्म पुनर्जन्म पाउँछ भने कथन साँचो साबित भयो होइन त? वाह भगवान, अचम्मको छ तिम्रो लीला। कोटी कोटी प्रणाम छ यो जेरीको तिमीलाई। चरण दाई, अब के गर्ने त? चाँदनी चन्द्रकै हुनुपर्छ भन्ने सोचमा त हुनुहुन्न नि?
म यो कदापि हुन दिन्न। चाँदनी सिर्फ मेरी हो, मेरी। चाँदनी बिनाको जिन्दगी म सोच्न पनि सक्दिनँ। सिर्फ मेरी हो, मेरी। सदैवदेखि म यही बोल्दै आएको छु, तर पनि उसले मेरो प्रेमलाई बुझ्नै सकेन। उसको प्रेमको लागि नहुने केही कमी छ ममा? एउटा कुरा ध्यान दिएर सुन कान्छा, यदि विधाताले भाग्यमा मेरो चाँदनीलाई लेखेको रहेनछ भने पनि भगवानसँग लडेर होस् या विधिको विधानै उल्टो बनाएर होस्, चाँदनीलाई म आफ्नो बनाएरै छाड्छु, बुझिस्?
चरण दाई, आफ्नो सद्भाव र शिष्टतालाई गुमाउन नखोज्नुहोस्। तपाईँले गरेको माया सत्य छ भने भगवान सधैँ सत्यकै पक्षमा हुन्छन्। आफूलाई राक्षसीपनमा लिन नखोज्नुहोस्।
राक्षस भगवान, सारा सृष्टिकर्ताको उपाधि पाएको भगवानले यदि सत्यमाथि अन्याय नै गरिदिन्थ्यो भने राक्षसको जन्म नै हुँदैन थियो कान्छा। थाकिसके म भगवान गुहार्दा गुहार्दा, टुटिसके म भगवान पुज्दा पुज्दा, पुरा एक जुनी बिताइदिएको हौ मेरो प्रेमको भगवानसँग भाकल गर्दा गर्दा। जुन दिनदेखि कली लाग्यो भगवान समेत त्यही दिनदेखि काल बनिसक्यो यो युगमा। अब मलाई भगवानप्रति होइन, आफैप्रति भरोसा राख्नु छ। म गर्न सक्छु त पाउँछु, सक्दिनँ त पाउँदिनँ। त मुख दर्शक भएर हेर भगवान, चाँदनी आकाश पातल बादल भएको न लोक जहाँसुकै किन नहोस्, म उसलाई आफ्नो बनाएरै छाड्छु। यो पञ्चुको आत्मविश्वास हो। सुनेस्? चाँदनी,
उही चमक, उही चाल र उही माया बोकेर मेरो नाम जप्दै जप्दै आइस चाँदनी। तेरो अनुहारमा मैले अहिले पनि त्यही कोमलता, त्यही प्रेम र त्यही माया देखेँ चाँदनी। अहिले पनि उही माया देखिरहेको छु मैले, जति बेला तराई जाँदा फुलपारी तेरो आँखामा झल्किरहेको थियो। तेरो मायाको महानता त त्यति बेला नै बुझिसकेको थिएँ जति बेला मृत्यु वरिपरि हुँदा पनि तैँले आफ्नो प्राण ममाथि समर्पित गरिदिएको थिइस्। त जस्तो प्रेमिका पाउने दुनियाँकै सबैभन्दा भाग्यमानी प्रेमी मै हुँ चाँदनी। तर मैले तँलाई निकै दुःख दिएँ है। तँलाई चोर भने, तँलाई ठगे, तँलाई झापड हाने।
चन्द्र,
मैले तेरो सत्य प्रेमको अपमान गरेँ चाँदनी, मलाई माफ गरिदे।
तँ किन यस्तो भन्छस् चन्द्र? उठ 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 उठ, किन यस्तो सोच्छस् तैँले? तेरो हर हरकत प्यारो छ मलाई। यो तेरो गल्ती नै थिएन, त्यो त स्वयं भगवान्ले मसँग लिनुभएको मायाको परीक्षा थियो र मैले पास गरेँ। त्यसैले त भगवान पनि हाम्रो मायाको सामु झुक्न बाध्य हुनुभयो। मैले तँलाई आज आफ्नो अङ्गालोमा पाएँ, योभन्दा ठुलो खुसी अरू मेरो लागि के हुन सक्छ चन्द्र? मैले सब थोक पाएँ, अब सब थोक पाएँ।
त अब एक शब्द मात्र बोल चाँदनी, तेरो हरेक कुरा मान्न तयार छु। तेरो हरेक पलको सारथी म बन्छु। तैँले जे गर्नु थियो गरिस्, अब पालो मेरो। तैँले जे भन्छस् त्यही मान्छु। अबको जिन्दगी तेरै अँगालोमा जिउँछु म। धेरै पछि, त्यति पछिसम्म कि त बुढी हुन्छस्, तेरो छाला चाउरी पर्ला, तेरो कपाल फुल्ला र तेरो ढाड उफ्री पर्ला। हो, त्यहाँसम्म साथ दिन मन छ मलाई। म फेरि पनि बाचा गर्छु कि चाँदनी।
भयो, मनभित्रको कुरा पोख्दैमा केही साबित हुने होइन। तेरो आँखामा प्रष्ट देखिरहेको छ तैँले मलाई कति माया गर्छस् भन्ने।
जाउँ चाँदनी, हिँड। यो आफन्त, यो दुनियाँ सबैबाट टाढा जाउँ, जहाँ हामीलाई कसैले पनि नभेटोस्, जहाँ ओत लाग्ने छानो मात्र किन नहोस्। थकानमा ढल्कनलाई ओभानो भुइँ नभए पनि म जीवनभर तिमीसँगै अँगालोमा बाँधेर तिम्रो सुरक्षा गर्नेछु चाँदनी। भाग्यमा सुख लेखेकै रहेनछ भने पनि सिर्फ त साथमा भए पुग्छ मलाई। अनेक दुःख कष्ट सहुला बरु, हात खुट्टाका नङ्ग्रा खियाएर भए पनि भोको पेट पालुला। जाउँ हिँड, जाउँ।
दिदी, हजुरले यो मान्छे यता कता देख्नुभयो र?
यसलाई देख्नुभयो? देख्नु भएन? दिदी सुन्नु न, यसलाई देख्नुभयो? देख्नु भएन? दिदी यसलाई देख्नुभयो? यसलाई वरिपरि देख्नु भएन है? सिस्टर यसलाई देख्नुभयो? देख्नु भएन यसलाई वरिपरि?
दाइ, यो मान्छे यता कतै देख्नुभयो?
दाइ यसलाई देख्नुभयो?
त्यो मान्छे आएकै छैन, देखा छैन।
अलि राम्रोसँग हेर्नु न दाइ।
हस् दाइ।
दाइ, यो मान्छे यता कतै देख्नुभयो?
चिने होइन।
यो मान्छेलाई कतै देख्नुभयो?
छैन।
दाइ,
के भेटिस्?
कहीँ कतै पनि कसैले देखेन भन्छ दाइ। दाइ, यो तरिकाले उनीहरू भेटिँदैनन्। मैले भनेको मान्नुहोस्, पुलिसमा रिपोर्ट गरौँ, पत्रकार बोलाउँ, फेसबुक युट्युब जताततै न्युज फैल्याउँ, बादलले भाउजूलाई भगाएर लग्यो भनेर। अझ भेटाएर हामी कहाँ पुर्याउनेलाई त महँगो धनराशिको पुरस्कारको घोषणा गरौँ। पछि भेटिएपछि दिउँला नदिउँला त्यो आफ्नो ठाउँमा छँदैछ।
म तँलाई कति भनौँ, यो पुलिस केस मिडियाबाजी केही पनि गर्नु पर्दैन। मलाई राम्रोसँग थाहा छ बादलले कहाँसम्म सोच्न सक्छ भनेर। म आफ्नै तरिकाले पक्र्न सक्छु, अरू कसैले केही पनि गर्नु पर्दैन।
तपाईँ यहाँ दिमाग लाउँदै गर्नु, उसले उता भाउजूलाई भारत पो छिराइसक्यो कि?
त्यो कदापि सम्भव छैन। ऊ यतैतिर छ, किनकि उसको दिदी र बैदालाई प्रहरीले जेलमा हालेको छ। उसलाई पनि प्रहरीले खोजी हिँडेको छ, त्यसैले ऊ खुलेर हिँड्न सक्दैन। लुकेर कति दिन पो भाग्ला त। ऊ नेपालमै छ, तर कुन ठाउँमा छ भन्ने मात्रै हो।
खै के खै के, म एउटा उपाय सोध्छु, तपाईँ मेरोभन्दा 9 कोस टाढाको उपाय सोच्नुहुन्छ। तपाईँको र मेरो उपाय त ठेलो टुप्पो नै मिलेन। म त अब चुप लागेर बस्नु बाहेक कुनै विकल्प देखेन। तपाईँ आफै भन्नुहोस् न, अब कतातिर जाऊँ त खोज्नु?
यताबाट पूर्व पश्चिम दक्षिण मानिसको बस्ती धेरै छ, त्यहाँ प्रहरीको पक्कै चलपल हुनसक्छ। बरु हामी यो बाटो गयो भने घनाघोर जङ्गल छ, त्यो पक्कै पनि यतै जान सक्छ। नपत्याए गुगल गरेर हेर जङ्गल कति छ भनेर।
नै नै नै, गुगल हेर्नै पर्दैन। त्यो गुगलभन्दा तपाईँको दिमाग तेज छ जस्तो लागिसक्यो मलाई। जाऊँ अब, हेर्नुहोस्। ए, यो भाउजूले पनि दिनु दुःख दिइन्, फेरि आजको बास कहाँ हुनु हो, टुङ्गै छैन।
केही पिर नगर, जहाँ हुन्छ राम्रै हुन्छ।
चन्द्र,
चाँदनी, त केही चिन्ता नमान, म छु। तर आज यतै बस्नुपर्छ जस्तो छ। रात पनि पर्न आँट्यो, भोलितिर जानुपर्छ।
के गर्नु पर्दैन पारी।
म छु है, ल।
आमामामा दाइ, हेर्नु त यत्रो ठुलो जङ्गल, मैले तपाईँलाई हिजै जाऊँ भने उनीहरू त यत्रो जङ्गल पार गरेर पनि कहाँसम्म पुगिसके होला अहिलेसम्म। यत्रो घनघोर जङ्गलमा कहाँ खोज्ने तिनीहरूलाई, अब कहाँ भेटिन्छ अन्त? हामीले त एउटा कुरातिर ध्यानै दिएनछौँ दाइ।
के कुरा?
कतै भाउजूले बादलले लिएर आफ्नो माइती गाउँतिर पो जानुभएको हो कि? नगएकै भए पनि कतै फोन सम्पर्कमा पो आउनुभयो कि? दाइ, म मामालाई फोन गर्छु। फोन लागिरहेछ दाइ। हाम्रो अवस्था उनीहरूलाई केही थाहा नहुने रहेछ है।
हेलो, को बोल्नु भएको?
ए माइजू पो हुनुहुन्छ? माइजू नमस्ते, म तपाईँको कान्छो भान्जा।
ए, आशीर्वाद छ सानो भान्जा।
अनि सन्चै हुनुहुन्छ माइजू? दसैँ पनि आउनु लाग्यो के अरे, कस्तो छ हजुरकोतिर दसैँको माहौल?
हजुर भान्जा, सन्चै छौँ हामी। दसैँको माहौल पनि राम्रै छ।
अनि करण दाइ र भाउजू बनारस पुग्नुभयो होला के अरे? फोन सम्पर्क त भएकै छ होला नि है माइजू?
नाइ, हामीसँग त फोन सम्पर्क केही पनि भएको छैन भान्जा।
ए उता त नेपाली सिमले पनि काम गर्दैन के अरे, त्यही भएर पनि होला नि माइजू।
खै, अनलाइन पनि देखिँदैनन्।
उपचारमा व्यस्त भएर होला नि माइजू। भोलि पर्सि दाइ अनलाइनमा आएपछि आफै फोन गर्नुहुन्छ होला नि। हुन्छ माइजू, अहिले फोन राखेँ। दाइ त्यहाँ पनि गएका छैनन् रे। दाइ घरमा फोन हानौँ एकचोटि।
हेलो।
हेलो सानी, के गर्दैछस्?
हाँ कान्छो दाइ, मकै सार्न लागेको छु। दसैँको सपिङ गर्न जाने भन्थिस् त गइकिस्?
तँलाई त त्यो दसैँको सपिङकै फिक्री छ है। गएको छैन, भोलि जान्छु। अनि भाउजूहरू त आज बनारस पुग्नुभयो होला नि है?
नाइ, फोन पनि लाग्दैन, अनलाइन पनि देखाउँदैन।
ए ल ल, भाउजूसँग कुरा भयो भने मलाई भन है, मैले पनि फोनमा केही कुरा भन्नु छ।
के कुरा गर्नेस् र भाउजूसँग?
ए त्यो सब किन लाग्यो तँलाई? फोन राख। त्यहाँ पनि गएका रहेछन्, त्यहाँ जाउन् पनि कसरी? कता बरु बादलले पो लगेर गयो कि आफ्नो घरमा? फेरि बादलको घरको नम्बर कसरी पो पाउने होला?
कान्छा, भागेको मान्छे यस्तो अवस्थामा कसरी जान्छन् घर? त पनि बच्चा बच्चा जस्तो कुरा गर्छस्। फेरि जाउँ।
हिँड्न सक्दिनँ अब, म थाकेँ। उफ,
चाँदनी, तपाईँ थकाइ लाग्यो है?
साह्रै तिर्खा पनि लाग्यो, पानी खाऊँ न है।
तिर्खा मात्रै होला र तपाईँ त भोक नै लाग्यो होला। झन् खाना नखानु पनि कति भयो। झन् जना जङ्गलमा कहाँ खोज्न जाने हो खाना? जङ्गलमा केही पाउँदैन पाउँदैन।
म पनि त भोकै सक्छु, फेरि यत्रो जङ्गलमा किन केही खानेकुरा त भेटिनु पर्ने हो।
खानेकुरा त त्यस्तै हो। कतै पानी भेटे जस्तो छ, बस्दै गएर लिएर आउँछु है।
आइहाल है।
ल हौ। चाँदनी, बाघ!